यहाँ सुन्नु न।
एकछिन है।
म सुन्ने पक्षमा छैन।
क्यामेरा।
तपाईँले कस्तो खालको मान्छे बोलाउनु भएको यार? हावा खोलन त्यो कुरा गर्नुहुन्छ।
के भनेको यो?
के हो यो?
के हो यो?
उड चौकी फड्कार छाला जता जाला उतै खाला टाइपको सुर र शोक भोग्न भकारी टाइपको मान्छे पनि म होइन है।
एकछिन है।
शोक र सुर्ता भोग्न भकारी, तपाईँ कृपया सच्याउनु।
जे भए पनि त्यही हो नि, बुझ्नेले बुझ्दा भइहाल्छ नि।
शोक र सुर्ता भोग्न भकारी सच्याउनुहोस् कृपया। ल सुरु गरौँ।
मेयर साहब नमस्कार।
नमस्कार प्रभातजी, के छ?
ठिक छु। तपाईँसँग त कुराकानी गर्न पनि डर मर्दो रहेछ मेयर साहब।
डर मर्दो त त्यसलाई छ जो लुम्तडी छ नि मान्छे।
गुन्डागर्दी गर्ने तपाईँ?
म त यहाँ भाइ, ए क्यामराम्यान भाइ खुट्टाले लोपारिदिन्छु, म हातले मात्रै होइन। यस्ता कुरा गर्नुहुन्छ।
तर फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भनिन्छ नि कवि लेखनाथ पौडेलले लेख्नु भएको थियो यो।
प्रदा जाउँ न त।
एकछिन है, म यो निकाल्दैछु।
छोडिदिनुहोस्।
यहाँ सुन्नु न।
एकछिन है।
कन्टेन्ट चाहिरहेको बेलामा उहाँले एउटा युट्युबमा दिइराख्नुभयो।
हावा खोलन त्यो कुरा गर्नुहुन्छ।
यहाँ सुन्नुहोस् क्या।
म सुन्ने पक्षमा छैन।
क्यामेरा।
तपाईँले कस्तो खालको मान्छे बोलाउनु भएको यार? अबदेखि आइन्दा बोलाउँदाखेरि स्तर मिल्ने, पढेको कुरा बुझ्ने मान्छेलाई बोलाउनुहोस्। धन्यवाद।
भन्नुहोस् न, कहाँबाट बोल्नुहुन्छ त्यहाँ म छलफल
पालो
ओभरल्यापिङ हुन्छ।
गर्न सक्छु क्या तपाईँसँग।
पालो भन्दा पनि सेरो फेरो जम्मै मेरो भन्दै आफै मात्रै बोल्ने कुरा पनि हुँदैन।
स्पिडको हिसाबले उहाँको ठिक छ।
भोटिट्याउने आकाश थामे जस्तो क्यामेरा थामेर केही पनि लचार पाटो लाग्दैन। शिरमा कफन बाँधेर तपाईँ हामी अगाडि बढ्नुपर्छ। र यो पनि भनिदियो, कफन नबाँधेर अगाडि पनि बढ्न सकिन्छ।
यो पनि भनिदिउँ भन्ने मैले पत्ता लगाएको हो सबैभन्दा पहिला, त्यसकारण उहाँको यसमा मिलेन।
खैर भन्ने चाहिँ कसले पत्ता लाग्यो?
उहाँलाई अरूले भनिदियो। खैर उहाँलाई जहाँसम्म लाग्छ
भरत,
हजुर
ऐरे गैरे नथो खैरे कुरा
खैर भन्ने चाहिँ कसले पत्ता लाग्यो?
सुरज दाई,
कर झार पत्कर उहाँले भन्नुभयो हो, यसमा उहाँको मिल्छ।
यहाँ सुन्नु न, जनताको खाना डाँडा र छानाको निम्ति हामी लडिरहेका छौँ। अस्ति लड्दा लड्दै म हिलोमै चिप्लिएँ होइन। र तपाईँलाई अर्को कुरा पनि भनिदियो, के पो भनिदिने हो।
यहाँ सुन्नुहोस् है।
यो लाइट सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ बाहिर बाहिर सुन्नुहोस्, यहाँ मलाई बाहिर बाहिर इटिङ फिटिङ भित्र जुब्राको मिटिङ जस्तो मान्छे म होइन।
एकछिन एकछिन मलाई बोल्न दिनुहोस् न।
सुन्नुहोस् है, बाहिर बाहिर इटिङ फिटिङ भित्र जुब्राको मिटिङ। ल बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
यो के गरेको, यो के गरेको? मेरो एक्सको छम्मा।
पैसा चोट टिकट ट्यास ट्यास।
पैसा सैसा चाहिँ टिकी ट्यास ट्यास सोल्टी, के भनेको यो?
के हो यो?
के हो यो?
उड चौकी फड्कार छाला जता जाला उतै खाला टाइपको सुर र शोक भोग्न भकारी टाइपको मान्छे पनि म होइन है।
एकछिन है।
शोक र सुर्ता भोग्न भकारी, तपाईँ कृपया सच्याउनु।
जे भए पनि त्यही हो नि, बुझ्नेले बुझ्दा भइहाल्छ नि।
शोक र सुर्ता भोग्न भकारी सच्याउनुहोस् कृपया। ल सुरु गरौँ।
एकछिन है।
गला अवरुद्ध हुँदैन अहिले?
मेरो गला अवरुद्ध भइरहेको छ, मलाई केही बोल्न नै छैन क्या। म आज चाहिँ दिनभरि।
गला अवरुद्ध भएर केही हुँदैन। नथिङ is impossible भन्ने भनाइ छ नि जुन, त्यो लागू हुन्छ। गला अवरुद्ध भएर पनि हामी शिरमा कफन बाँधेर अगाडि बढिरहेका छौँ।
एकछिन है, मेरो गर्लफ्रेन्डको फोन आयो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, निकोलाई मेक्सिमोभिच गोर्कीले आमा उपन्यासमा के लेख्नु भएको छ भन्ने कुरा पनि ध्यान दिनु होला। धन्यवाद।
के लेख्नुभयो त?
त्यो long long ago there was a king भने जस्तो कथामै सीमित हुन्छ। हामीले 2052 सालदेखि शिरमा कफन बाँधेर बन्दुक बोकेर हिँडिरहेको मान्छे हो। हामीले तपाईँले जस्तो धेरै चोट र व्यथाहरू पनि खाइसकेका छौँ है।
एकछिन है, मेरो घरमा फोन। एकछिन है, यो खालि औँली घरमा फोन गरेको, बुढीलाई फोन
भएन भएन, उता पाइँदैन
गएको छैन।
गरेको, अर्कै केटी बोल्छन्।
पारसजी,
What?
के छ खबर?
Everything is fine.
यहाँ सुन्नु है, यो विषयान्तर भयो, विषयवस्तु बाहिर गयो, यो मान्य छैन। तपाईँ अर्को इन्टरभ्यू लिनुहोस् उहाँसँग सेक्रेट।
एकछिन है।
यस्ता भाइरल व्यक्तिहरू तपाईँको बुवाको पाला नि हुन्थे?
कहाँ आइपुग्नुभयो तपाईँ?
हाम्रो बुवाहरूको पालामा हुन्थ्यो कमन, अब अहिले सोसियल मिडिया पनि छैन है।
कहाँ आइपुग्नुभयो तपाईँ?
ए कोरस, कस्तो डिस्टर्ब गरेर यार।
यहाँ सुन्नु न, यहाँ सुन्नु, उहाँ एकजना
ल तपाईँ आइपुग्न लाग्दा गर्नुहोस् है।
मौका आउँछ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। उहाँलाई हामी बाइकट गरेर अर्को इन्टरभ्यूमा गरौँ न।
हेलो, एकछिन है।
सुन्नुहोस् है, यो के छ भने नि, आउनुहोस् न, चिया खाउँ, बसौँ, गफ गरौँ।
यो अमूल्य समयको पनि हिफाजत गर्नुपर्छ साथीहरू।
उहाँहरूले अलिकति मतलब बोल्न दिनुहोस्, चढिदिनुहोस्।
यहाँ सुन्नु न, यहाँ सुन्नु, राष्ट्रभक्ति व्यक्तिलाई जालझेल ठेलठाल गरेर कप्टी गरेर यहाँनिर साइड लाउन पाइँदैन। यहाँ यो पनि ठोक्का गरेर भन्नु।
झेलजाल ठेलठाल के अरे फेरि भन्नुहोस् त तपाईँ। पेलपाल झेलजाल र ठेलठालको इतिहासले यहाँ केही पनि चल्दैन। तपाईँलाई यो पनि भनिदिउँ, युगान्डाका एकजना व्यक्ति थिए क्या, निकोलाई के अरे सरी माफ गर्नु होला मलाई,
निकोलाई माफ गर्नु मलाई, नामै त्यही हो, माफ गर्नु होला मलाई।
दादा इदी अमिन भन्ने थिए क्या होइन, उनले पनि
एकदमै क्रूर थिए ती,
एकछिन त मेरो फोन आइरहेको छ क्या, एकछिन म बोल्नु दिनुहोस् न।
बर्बर ज्याद बर्बर दमन। सुन्नुहोस् सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
एकछिन है म हेलो,
एकदमै क्रूर थिए ती। उनले
म यहाँ सुन्नु न, म यहाँ दिल्ली बजारमा छु, कहाँ हुनुहुन्छ तपाईँ?
म सुन्नुहोस्। ऐरे गैरे नथु खैरे कुरा गरेर झार पत्करहरूले बोल्न सुरु गरे।
हजुर,
दिनुहोस्, बोल्न दिनुहोस्।
मुकुन्दजीले चाहिँ के विचार के
सुन्नुहोस्, म फेरि तपाईँसँग
सागा आइपुग्नु भयो?
उहाँको कुरालाई म बाइकट हान्न चाहन्छु।
मुकुन्दजी कुरा नगरौँ।
यहाँ सुन्नुहोस्, eating getting waiting eating getting nothing wearing leather cap भने जस्तो खाइ नपाई छालाको टोपी लगायो।
भक्तपुर आएपछि मलाई कल गर्नु है। भक्तपुर आएपछि कल गर्नु है।
इङ्ग्लिस बुझ्नुहोस् है राम्रोसँग।
यता बिस्तारै बोल्नु
भक्तपुर आएपछि कल गर्नुहोस् है।
सक्यो, कन्टेन्ट सक्यो।
एकछिन है मेरो,
यहाँ सुन्नु न, लाइट मिलेन।
तपाईँ सागामा आउनुभयो होइन?
मिलिरहेछ, यस्तै हो क्या यो लाइफ, गरिबी हो नि त।
ल ल ल, म त्यसो भए 20 मिनटमा त्यहाँ पुग्दछु म। हुन्छ हुन्छ हुन्छ, म ती कोटेश्वरमै आउँछु क्या है। ल ती बस्नुहोस् ल। घरको गृहमन्त्रीको फोन हो। जाडोमा उहाँले चाहिँ नि माइतबाट के के चाहिँ नि चिजहरू ल्याउनु भएको छ, त्यसकारण म जानुपर्ने भयो। यसकारण पनि म समय अभाव भएको कारणले एकछिन के अरे क्यामेरा फोकस गर्नुहोस् न
ए टेरी काट्न यो एडिटर छैन क्या मेरो।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई यो पनि भनिदिउँ, उहाँहरू चाहिँ नेपाली कमेडी च्याम्पियन सिजन 2 को प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ।
यतातिर। होइन है, खासमा यस्तो हो, अहिले नै रिभिल नगरौँ, हुन्छ हुन्न भन्ने कुरा चाहिँ अहिले रिभिल नगरौँ क्या। एकछिन मेरो घरमाबाट श्रीमतीले फोन गरिसकेपछि म जानुपर्ने हो समय अब।
तपाईँले जानै पर्छ भनेर पेटफाल टेलफाल जालजेल गरिदिएपछि हामी जाने कुरा पनि भएन। र यहाँ एउटा एक कप मिठो चिया खाऊ न,
पैसा चाहिँ आफै तिर्नुहोस् तपाईँ।
दुध चिया है।
पैसा आफै तिर्नुहोस् है।
म त मेरो त आफै तिर्छु नि।
हुन्छ, यहाँ बस्नुहोस् न सुमनजी, तपाईँ हटाउनुहोस् न क्यामेरा, कति तेर्साइराख्नु भएको छ।
सिगार छ, मुख बिगार छ, यति नै भनौँ न अहिलेलाई।
एकछिन है,
उसलाई खिच्न
यसो गर्नु पर्ला, अरू केही छैन। सुमन कार्कीलाई पनि देखाउनुहोस् न उतापट्टि। मेरो मात्रै नखिच्नु न, कति खिच्नुहुन्छ क्या?
ए भाइ यहाँ सुन्नु त,
सुमन कार्कीको च्यानलबाट आउने भएकोले उसलाई नखिच्दा नि हुन्छ क्या।
यहाँ सुन्नु न भाइ, यो सुमन कार्की भनेको नि हाम्रै जिल्लाको हो, बुझ्नुभयो नि?
मेयर साहब नमस्कार।
नमस्कार नमस्कार। तपाईँको नि शिर झुकाइ मिलेको छैन, अझै पनि मेरो घरमा गाई पालेको छ। के पालेको छ? गाई पालेको हो।
गाई
अझै पनि म नङ्ग्रा खियाउँछु।
पत्रकारलाई त्यसो भने
पत्रकारलाई नभ ए बाबु चाटुकार हो, पत्रकार थोडी न हो, हामी बुझ्दैनौँ।
के हो? तपाईँ आफूलाई चाहिँ म महाराजा नै हो जस्तो लाग्छ तपाईँ?
महाराजा त कसले भनेको?
मेयर साहब तपाईँसँग बोल्न त डराउनु पर्ने रहेछ नि।
अझै पनि मेरो बुढीले ए भतुवा यता भात खान आइज भन्छ, कसले महाराजा भने?
ल तपाईँलाई त्यसो भए नसकिने, तपाईँ पत्रकारलाई सबैलाई कुटेर तपाईँ
तपाईँको नि सक्ने
तपाईँ लो पार्ने सबैलाई
दण्डित, तपाईँ गुन्डागर्दी गर्ने,
ए म त यहाँ भाइ, ए क्यामराम्यान भाइ खुट्टाले लोपारिदिन्छु म, हातले मात्रै होइन। यस्ता कुरा गर्नुहुन्छ तपाईँहरूको त नि। म नाकको डाँडी भाँच्न अस्ति एउटा पत्रकारको 1 करोड छुट्याएको थिएँ नि, के छुट्याएको थिएँ? तर म 2 करोड छुट्याइदिन्छु के, बुझ्नुभयो नि?
1 करोड
तपाईँ कम्युनिस्ट पार्टी कार्यकर्ता हो कि होइन?
हामी थोडी न कार्यकर्ता हो, हामी त नेता हो। कार्यकर्ता र नेतामा धेरै फरक छ।
ए भनेपछि तपाईँले जे गर्दा पनि हुन्छ।
हामी कहिले जे कहिले गर्यो हामी?
तपाईँसँग तपाईँ
इटरीमा जानुहोस्, विकासको गति कसरी तीव्र रूपमा चलिरहेको छ त्यहाँ हेर्नु न भाइ, अनुसन्धान गर्नुहोस् न।
तपाईँ मेयरजी तपाईँ भूमि भूमि
नमस्कार मेयरज्यू, म रवि लामिछाने।
लामिछानेजी स्वागत छ तपाईँलाई।
लाज बचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनुहोस्, जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सुरु गरौँ। मेयर साहब नमस्कार।
नमस्कार प्रभातजी, के छ?
ठिक छु। तपाईँसँग त कुराकानी गर्न पनि डर मर्दो रहेछ मेयर साहब।
डर मर्दो त त्यसलाई छ जो लुम्तडी छ नि मान्छे, त्यसलाई मात्रै हुन्छ। त जो देशको लागि काम गर्छ नि, देशको सेवामा समर्पित हुन्छ नि भाइ, त्यसलाई चाहिँ डर मर्दो छैन।
मेयर साहब के तपाईँ गुन्डा पाल्नुहुन्छ रे?
र
गुन्डा पाल्दिनँ म, अझै पनि मेरो घरमा हेर्नु मैले गाई नै पाल्छु, कहाँ गुन्डा पाल?
गाईको नामै गुन्डा राख्दै हो कि बा?
होइन, गाईको नाम होइन, त्यो एउटा कुकुर छ मेरो घरमा, काले कुत्ती, त्यसको नाम चाहिँ गुन्डा छ।
आज जजको रूपमा हुनुहुन्छ सुबोध गौतमजी। सुबोधजी, उहाँहरूको प्रस्तुति कस्तो लाग्यो?
होइन,
कस्तो लाग्यो? उहाँहरूलाई अगाडिसम्म लाने हामी?
भुइँचालोबाट बाँचियो, कोरोनाबाट जोगिन सकियो होइन। यही यसैको जज हुन बाँकी रहेछ मलाई।
यहाँ सुन्नुहोस् न, सुरुवात तपाईँले गर्नुभयो हो क्या पुण्य गौतमको।
ए धेरै लामो हो क्या कन्टेन्ट मेरोमा, के कति हाल्नु काटेर?
एकछिन त मेन बिग्ने कन्टेन्टै यही हो।
ए भाइ, उता सुमन कार्कीको अनुहार देखाउनु क्या, भरे झुकिएर त मान्छेले अनसब्सक्राइब गर्न सक्छ।
ल
त उहाँको यही छ अघिदेखिको प्लानिङ, त अनुहार केटाहरूको अनुहार बेचेर च्यानल सब्सक्राइब बढाउने।
ए हजुर, ए हजुर, यता है हजुर। अब हजुर नमस्कार हजुर, यस्तै हो हजुर, ल्याङ ल्याङ गर्नुभयो उहाँहरूले। अब जुनसुकै च्यानलबाट आए पनि हजुरले सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्।
हो हजुर, च्यानलको नाम चाहिँ सुमन कार्की हुन्छ है हजुर।
तपाईँ पनि पागल हो है फेरि,
के अरे
तपाईँ पनि पागल हो है फेरि, पागल चाहिँ तपाईँ पनि भयो है।
भुवन दाईको तपाईँले डिङ्गो लगाएको भन्ने कुरो छ नि,
भुवन चाहिँ भने क्या, तर मैले पछि चोर भने है भुवनलाई है, मैले हाने एक हात छुट्याइदिन्थेँ तर है, पछि सरी भने होइन भुवन दाइले फेरि त्यस्तो भने होइन मान्छेलाई है, तर म त हानिदिन्थेँ, म त एक फाइटमा छुट्याइदिन्थेँ तर है।
तपाईँ र सुनिल थापा दाई बिच त पुरा भयङ्कर मिलन छ भन्ने कुरो छ।
अब सुनिल भने है, ऊ पनि लिजेन्ड हो है फेरि फिल्मको, त्यो पागल हो फेरि, ऊ पनि अर्कै पागल हो।
भुवन दाई अन्त के अरे त्यो डिङ्गो कुरा के हो खास?
नेपाली
Ram Ram Ram.
के गर्नु भाइ मैले
Thank you so much. यतिन्जेलसम्म मेरो च्यानल हेरिदिनु भयो। कहिलेकाहीँ यस्ता रमाइला यी चाहिँ यो अनसेन्सर गरिएका कुराहरू हुन्। Thank you so much.
ए हजुर, यो च्यानल मबाट मुक्त भइबस्यो नि हजुर।
हेटौँडा
यता भन्नुभयो
हेटौँडा आउँदा भइहाल्छ, बाबु राजा भनेको को हेटौँडा थाहा भइहाल्छ।
फेरि अर्को निस्किनु भएछ।
तपाईँ पनि पागल हो है फेरि।
तपाईँ पनि पाउनु अब आइकन आइकन खेल्ने भयो।
Eye contact to eye contact. ल।
ल प्याकअप प्याकअप।